प्रधानमन्त्री केपी शर्मा ओली स्विट्जरल्याण्ड रहेका बेला नेकपाका अध्यक्ष पुष्पकमल दाहालले माघ 11 गते भेनेजुएलाको राजनीतिक घटनाक्रममा अमेरिकालाई आक्षेप लगाउँदै राष्ट्रपति निकोलस मदुरोको पक्षमा वक्तव्य जारी गरे। नेपालस्थित अमेरिकी दूतावासले त्यसबारे धारणा मागेपछि सरकारले माघ 15 गते अमेरिकाको नाम नलिई संविधान र प्रजातान्त्रिक पद्धति अनुसार समस्या शान्तिपूर्ण रूपमा त्यहीका जनताको निर्णयबाट सम्बोधन हुनुपर्ने भन्दै विज्ञप्ति जारी गर्यो। नेकपाको सचिवालय बैठकले दाहालको वक्तव्य अनुमोदन गरेको 2 दिनपछि प्रधानमन्त्री ओलीले साम्य हुन लागेको विषयलाई फेरि बल्झाउने गरी अभिव्यक्ति दिए। बुधबार
वक्तव्यको प्रसङ्गबाट यति धेरै तरङ्ग आएको छ वा ल्याइएको छ, यो त्यस्तो जरुरी छैन। त्यो अलिकति स्लिप भएको हो। म भोलिपल्ट आउँदै थिएँ, अघिल्लो दिन वक्तव्य नदिई नहुने केही कारण परेको थिएन। त्यो एउटा त्यस्तो जरुरी विषय थिएन त्यो दिनुपर्ने। र जुन भाषा प्रयुक्त भयो त्यो उपयुक्त भाषा पनि अलि भएन, त्यसले एउटा तरङ्ग ल्यायो।
प्रधानमन्त्री ओलीले आफू नेपालमा भएको भए त्यसरी वक्तव्य आउने थिए र मात्र भनेनन्, भाषा पनि उपयुक्त नहुँदा बढी टिप्पणी भएको दावी गरे। त्यसमा धेरै अल्झिन आवश्यक नरहेको बताए पनि प्रधानमन्त्रीले पार्टीले नै अनुमोदन गरिसकेको वक्तव्यको प्रतिरक्षा गर्नुपर्नेमा प्रति टिप्पणी किन गरे भन्ने प्रश्न उठेको छ। बिस्तारै साम्य हुन्छ भन्दै भेनेजुएला प्रकरणबारे पार्टी नेतालाई थप टिप्पणी नगर्न निर्देशन दिएको नेतृत्वले नै प्रति टिप्पणी गर्नुले नेकपामा यसबारे आन्तरिक बहस लम्बिने संकेत देखिएको छ। चितवन पुगेका दाहालले पनि पार्टी नै बोलेको विषयमा व्यक्ति बोल्नुको अर्थ नहुने भन्दै प्रधानमन्त्रीलाई जवाब फर्काएका छन्।
प्रधानमन्त्रीजीले त्यसो भन्नुभयो जस्तो लाग्दैन मलाई। सचिवालयबाट वक्तव्य जारी गरेर त्यो होइन, पार्टीको तर्फबाट जे वक्तव्य आयो, सरकारको तर्फबाट परराष्ट्र मन्त्रालयबाट जे वक्तव्य आयो त्यही नै आधिकारिक हो, त्यही नै सही हो भनेर फेरि स्पष्ट पारिसकिएको छ।
राजनीतिक दल र सरकारको भाषामा फरक भए पनि दाहालका अनुसार उनले र सरकारले जारी गरेको वक्तव्यको स्पिरिटमा फरक छैन। नेकपाको वक्तव्यले नेपाल अमेरिका सम्बन्ध चिस्याउने शङ्काका बीच अमेरिकाले प्रारम्भिक छनक दिँदा दाहालले भने भेनेजुएला प्रकरणले दुई देशीय सम्बन्धमा असर नगर्ने दावी गरेका छन्। यसमा भने प्रधानमन्त्री ओली पनि सहमत छन्। पार्टीले नै जिम्मेवारी लिइसकेको विषयमा दाहाललाई थप भारी बोकाउने प्रधानमन्त्रीको अभिव्यक्तिले नेकपामा आन्तरिक बहस पनि बढाउन सक्छ।